लगाइदियो, टन्न लगाइदियो।
अनि सबैजनाले लाउने बेला खिचिराख्यो भने सबै फोटो नै आउँछ।
चस्मा खोल सानो तैँले अहिले चस्मा पछाडि
यता राख्नु, यता राख्नु, त्यता राख्नु के,
त्यहीँ बस है एकछिन, सबैजना त्यहीँ बस, टिका लगाइसकेपछि।
यता राख्नु।
अनि त्यही ग्रुपमा फेरि तपाईँहरू पनि लगाइदिने, अनि बल्ल उठ्छन् कि उनीहरू सजिलो हुन्छ।
नानालाई सधैँ सधैँ भर शुभकामना, दसैँको विजय दसैँको शुभकामना लाखौँ लाखौँ गर बाँचिरह संसारभरि जाऊ मेरा नातिपुत्र उनको।
ल अझ लगायो।
पक्की बाबा, पक्की बाबा,
आमा दिदीले पैसा दिएपछि अनि ढोक्ने हो।
भाग्यमानी बाबा, भाग्यमानी।
त्यहीँ बस बस बस, त्यहीँ बसिदियो एकछिन, नउठ है अहिले
त्यहीँ बसिरह।
बसिरह भने बाबा, म लाग्दैन।
एकछिन। आमाले लगाइसकेपछि
विकास अलिक सोझ क्या, विकास सोझ क्या, अलिक सोझ हो।
हो अलि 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 सोझो हो न, अनि कति बुढा बुढा बुढाउनु जो के यार।
लाखौँ लाखौँ गर बाँचिरहे बाबा त विजया दसैँको शुभकामना मेरा नाना संसारभरि जाऊ, माल मदेश सबभरि जाऊ।
पैसा दिन आमा, अनि पूजा आमालाई ढोक्ने।
पैसा दिन्छु बाबा। ल भाग्यमानी बाबा, भाग्यमानी जिरे
सक्षम अलिकति अगाडि बस्छ छोरा आमाले।
थोरै अगाडि आउँछ तिमी।
सानो
हो ल ल ल हात
विजया दसैँको शुभकामना लाखौँ लाखौँ वर्षभरि बाँचिरह।
अलि सिधा हो।
भयो भयो
कहाँ भयो?
आज लगाउँछु,
अझ दोहोऱ्याउनु
बाबु
आज लगाउँछु,
भन्ने होइन नबोल, हात थाप हात
पर्छ।
आज लगाउँछु,
थाप बाबु भन्ने होइन त्यस्तो।
भयो, के भयो?
आज लगाउँछु। भइगयो भन्नु हुँदैन।
अलि ठाडो पर छोरो।
ल ठाडो गर्नु,
कहाँ राख्नु यो?
यहाँ राख। ल ल बाबा, यति रट्टै काम लाग्यो।
त्यो त्यहीँ फालिदेऊ न।
ल बाबा, ल ढोक गर, ढोक गर बाबा, भाग्यमानी भाग्यमानी।
ढोक आमालाई।
ल बाबा, ल
ल ल अब छाड अब हामीलाई।
दही धेरै भयो। यति पानी हाल्नु
आफू त खासै त्यति पूजाआजा गर्नु पनि जान्दिनँ, आशीर्वाद दिनु पनि खासै त्यति आउँदैन होइन। ट्याटा र टुटु नगर्ने, आनन्द लगाएर एकदम धैर्य भएर बस्ने, किचकिच नगर्ने है।
मसित
त्यो बाटो नबनाउनु
अनि आयो त फेरि दाइ उता।
झगडा नगर्ने,
बाटो नबनाउनु नि त, के गर्नु बाटो
किचकिच नगर्ने, जोरले नबोल्ने,
त्यताबाट सुरु, त्यताबाट सुरु होस्, त्यस्तो नि कुरो।
ल के हो सानोले त क्यामेरा बनाइछु त पैसालाई। खल्ती छ होला कि कुर्ताको खल्तीमा हाल न।
छैन।
तिमीले के गर्छौ?
छ बाबा, ऊ यता उता निक दादाले देखाइदिनु भएको। अँ हो, भित्र हाल, मजाले भित्र हाल झर्ला।
त्यो त्यहाँ यतापट्टि हो, त्यहाँ राखेर आउनु। ल ल भाग्यमानी। अलि ऊ भयो क्या यार। ल ल अधिकार अलिकति इक्जाम पास हुनु, छिटै नाम निक्लोस् होइन। कसो मम्मी?
ठिक छ।
चलो अधिकृत भयो ढक्क लाएर होइन।
ल के यो लमझम रहेछ।
यहाँ कसलाई निकाल्नु दुई कानमा कहाँ हाल्छौ यहाँ त यस्तो यस्तो हुन त के हुन्न, ठिकै हो भन्दा। भाग्यमा
के राखेको?
यसपालि चाहिँ छोरी नै पाऊ, छोरी हुन्छ घर।
एक दिन दसैँ दिन यहाँ रमाइलो हुन्छ क्या।
सधैँ रमाइलो बनाउनु थियो छोरीहरू।
अझ सबै अनुभवमा भयो यार है, कति रमाइलो हुन्छ होला गर्दै क्या ल।
नपक्की पढ्ने कि लाओस्।
कोही पूर्व कोही पश्चिम भयो
5 जना उहाँ रह्यो, 9 जना यहाँ रे।
अनि यहाँ
त नि
दाहिने कानमा हाल्नु, दाहिने देब्रेमा होइन नि हाल्ने, कि टाउकोमा हाले हुन्छ।
त्यसलाई त हुन्छ हो, कपालमा लाग्छ, कपालमा आउँदो रहेछ क्या यसो त। पछाडिका यसो दर्शकहरू स्माइल गरेको हो भने त।
यता हेर अलिक टट्टले अलि स्माइल। ओए निक
सब अट्टे गरेर त सब राखेका छन्
होइन होइन, त जानेमा जाउँ न, म त टन्न अब तैँ बाँड्नु धेकाला त मितो त होइन यार।
पुरो निधार भरिरहेको जाने त्यसो त। दसैँको दिन त।
धेरैजनाले उल्टो लाग्यो अस्ति फेरि धेरैजना लाउँदाखेरि त यहाँ हुन्छ।
ल।
फ्री फायर के फायर
फ्री फायर सिरी फायर पाछा खेल ल। त्यो त अहिले पहिले चाहिँ रोग व्यथा सब तेरो रोग सोग हराउँछ यसै बेलापट्टि।
नखेल्ने भगवान्सित
यहाँबाट त अब फ्रेस भएर जाने हो।
फ्रेस
फ्रेस भएर जा।
फलाना घरको जेठो छोरो
हो।
अङ्कला घर गएको थियो, कम्ती यसो फ्रेस निको भयो भन्नु भएछ।
हो, भगवान्ले चाहिँ राम्रो गरौँ हाम्रो सुटुकुल देवताले तेरो रोग त्यो व्यथा सब।
इष्टकुल देवताले यहाँ पशुपतिनाथले
सबले रक्षा गरिदिएर होइन,
सबले रक्षा गर्दै सबको हाम्रो पाछा नाति
लगाइदियो हुन्छ त्यता हालिदिनु ल।
हातमा ढोक्यो त ढक।
ल माइलो
त पनि 24 घन्टा मोबाइल हेर्दै नहेर्दै, पढाइमा ध्यान दिने, बुझे?
लुकी
लुकी लुकी चाहिँ नहेर्दै। अनि कुरो त्यो
पढाइमा ध्यान
त्यो तल ढोका खोल्यो भने मोबाइल फालिहाल्ने कुनातिर।
म भित्र छिरिन्छ मोबाइल एकतिर फाल्ने, अरू बेला मोबाइल 24 घन्टा।
पढ्ने।
ढोका खोल्दा स्वागत गर्दै गेट नै जान्छ नि यो त।
त्यो फलानाका छोरा नाति कस्ता रहेछन् भनेर बनाउनु परेन, यस्तो गरेर हुन्छ।
माल मधेस काठमाडौँ सब बाहिर विदेश सब भरि छ,
के
सब देश परदेश सब भरि छ।
ल भाग्यमा ल सानो पालो। सानो त ज्ञानी छ, सानो त ज्ञानी छ,
साइलो
3 छोराका 5 नाति छन् और
अलिक पढ्ने
यो त ज्ञानी छ, अझ ध्यान दिन्छ सानो।
बढ्दै रहने।
सानो त ठिक छ, ज्ञानी छ,
और ज्ञानी हुन्छ,
अझै ज्ञानी हुन्छ, ऊ त एकदम ठिक छ।
संसार खाने हुनुपर्छ।
पाइलट बन्छ मेरो नाति।
राम्रो पढ्यो पाइलट डक्टर बन्ने, नराम्रो पढ्यो गाडीको खलासी बन्ने।
गाडी खलासी नहुने त्यो सबजना
छोरो खै यतापट्टि
सब नाति ठुल्ठुलो।
ल ढोक गर ल भाग्यमान। ल अब सक्षम।
ल अब कान्छो छोरो काइलो छोरो छुटो।
कान्छो ठिक छ, यो ठिक छ। अलिक चलाक त हुनुपर्छ, त्यो बाटो त हुनुपर्छ। बाटो भयो राम्रो हो, लाटो भएर काम छैन। सदा सादा अलिक त टाठा बाटै हुनुपर्छ।
बोल्ने हुनुपर्छ।
हो, बोल्ने ढाट भुट बोल्नेको अलिक के भन्नु भयो। अहिले छोरा यता आइस त।
भोलि छोरो डक्टर भन्छ है।
ए खतरा सब आमा बुवाको उपचार सुपचार गर्दै डक्टर।
के भन्ने छोरो भन।
तँलाई बदमास।
ल यता आइस।
डक्टर बन्ने भन न।
यता आइस छोरा, यता आइस त।
हो भन्ने होइन त्यस्तो बदमास।
प्लेनको ड्राइभर बन्छु भन त, भन त प्लेनको ड्राइभर।
ल ढोक गर भाग्य भने ल ल
ल
ल ल ल जा त। तर दुईजनाको त फोटो बाबालाई त मलाई फोटो चाहिएको थियो नि कि सँग
छ छ घर छ।
ठुलो फोटो बनाएर राखेको छ। कहाँ छ? बनायो छ कि
बनाएको छ। कमाउनु सब अलिअलि बनाएको छ। एक दसैँ गएको थियो।
थोक्का थोक्का हालिदिनु होला। कान पल्लो कानमा हालिदिनु हुन्छ भनौँ। कान दुवै कानमा हालेर भने आज दसैँको दिन हाल्ने। त्यो त रमाउनु निधारै नानी भयो
होला नगर्ने है लुकी लुकी मोबाइल।
रमाउनु हेरी हान्न चाहिँ छोड्दै
काकाले भने चाहिँ मोबाइल बन्द
हो।
होइन, हाम्रो छोरो ज्ञानी छ, ज्ञानी छ, पढ्छ।
चाहिँ ज्ञानी छ अरूभन्दा।
बोले मात्र बोल्नुहुन्छ न बोल्दैन।
ज्ञानी छ, एकदम ज्ञानी छ।
मलाई
ल एकछिन पर्खनु।
आउँछ नि पालो।
हात थाप्नु पर्दैन।
उसलाई थाहा छ।
ल
अब तिमीहरू चाहिँ अनि उठ्दै गर्दै हुन्थ्यो अब लगाइसकेको मान्छे त अब के
ठिक छ, अब सकिहाल्यो अब त।
भएछ उनी हुन्छ बुढाबुढी।
बेलुका आउने।
अलि अझ ज्ञान पऱ्यो है छोरो।
अहिले कहाँ जाने? आफ्नो अङ्कलकोमा जाने हो त।
पोहोर परार
सानो पख मैले खै अलि अगाडि छ, थोरै अगाडि छ। ल ढोकिदियो। के?
होइन।